आराध्य देव भगवान पशुपतिनाथको प्राङ्गणमा इस्कनका भक्तहरू वैष्णवहरूमाथि हातपात भएको खबर मैले पनि मिडिया तथा विभिन्न विज्ञप्ति अन्य कुरामा देखेँ, सुने। र यसमा तपाईहरूलाई के लागेको छ? तपाईहरूले कसैले सुन्नुभयो कि? इस्कन नामको एक अन्तर्राष्ट्रिय संस्था जसले कृष्ण भावना फैलाउनका लागि विश्वभर काम गरिरहेको छ। झन्डै अहिले विश्वका 150 भन्दा बढी राष्ट्रमा कृष्ण भावनामय त्यो सङ्कीर्तन फैलिरहेको छ विभिन्न सेन्टरहरू, मन्दिरहरू मार्फत। म हाल तपाईँहरूसँग संवादमा चाहिँ अमेरिकाबाट जोडिएको छु। म डाक्टर दीर्घराज जोशी, भाइरस विरुद्धको औषधि आविष्कार टिममा यहाँको सरकारी केन्द्र विश्वकै सबैभन्दा ठुलो बायोमेडिकल रिसर्च सेन्टरमा म अनुसन्धाताको रूपमा काम गर्दैछु। म यहाँका निरन्तर इस्कनका गतिविधि नजिकबाट हेरेर देखेर यहाँ देखिरहेको छु। अमेरिकामा के गतिविधि छन् पनि जानकार छु। नेपालमा हुँदा म 2011 देखि इस्कनलाई जान्दछु, नजिकबाट देखेको छु मैले। भन्दा अगाडि पनि मैले मिडियामा विभिन्न कालखण्डमा केवल इस्कन, कृष्ण, हिन्दुत्व मात्र नभएर समग्र देशको संस्कृति नै धरापमा पार्ने गरेर जसले लामो समयदेखि नेपालमा द्वन्द्व गरेर बन्दुक उठाए, जसले जीवनमा धर्मको नामको एउटा आचरण गरेनन्, श्रीमती, छोराछोरी, बुढाबामामाथि नरसंहारको कदम चाले, तिनीहरू प्राय देशभक्ति भएर तिनीहरूले आवाज उठाएको म देख्छु। बडा अचम्म छ होइन? जसले जीवनमा आफूले अनुसरण गरेको छैन त्यो मार्ग, त्यो मार्गमा ऊ छँदै छैन, ऊ मान्छेलाई चाहिँ बढी चासो छ। किन त भन्दा उसले यसलाई विखण्डन गर्न चाहन्छ। लामो समयदेखि हामी सनातन संस्कृति विश्वमा फैलाउन र नेपालमा त्यसको पुनर्जागरण हेतु काम गरिरहेका अनुभवले पनि म योभन्दा अगाडि विद्यार्थी परिषदसँग आबद्ध भएर निरन्तर अहिले पनि सक्रिय हिन्दू स्वयंसेवक सङ्घसँग, अन्यसँग अथवा ओम शान्ति, ओशो, नेपालमा रहेका बुद्ध सेन्टर अन्य थुप्रोसँग नजिक रहेर टाढा रहेर विभिन्न कालखण्डमा म आबद्ध हुने, जोडिने, जान्ने, सिकाइको मार्गमा थिएँ निरन्तर। तर जुनसुकै भए पनि विभिन्न उसमा वैचारिक विमतिहरू हुन सक्छन्। ती वैचारिक विमतिहरूलाई मन्थन गरेर, चिन्तन गरेर आफ्ना सिकाइले सिक्नुको साटो एक वैष्णवमाथि हात उठाउनु भनेको अत्यन्तै निकृष्ट निन्दनीय कार्य हो। यसको घोर भर्त्सना गरौँ र जति सक्यो जोसुकै साथी पनि त्यसमा संलग्न हुनुभयो उहाँहरू तत्काल क्षमा याचना गरेर तुरुन्तै त्यसमा ब्याक आएर सकिन्छ घरमा भागवत गीता अथवा भागवतम पाठ गराएर यो आफ्नो पापको प्रायश्चित गरौँ साथी हो। यस्तो काम अत्यन्तै निन्दनीय कार्य हो, झन् आराध्य देव भगवान पशुपतिनाथको प्राङ्गणमा। इस्कनका डिभोटेड भक्तहरूको अगुवाईमा विश्वभरमा गौशाला सञ्चालन भएका छन्, पाठशाला सञ्चालन भएका छन्, अस्पतालहरू सञ्चालन भएका छन्। यहाँ अमेरिकामै म गइरहने ठाउँ गीतानगरी इको भिलेज काउ फार्म भनेर छ। त्यहाँ पुरै यो जुन तपाईँ कल्पना गर्नुहोस् त, पश्चिमा समाज जसले गाईको मासु नभइकन आहार बस्न नसक्नेहरू गाईको भक्त भएका छन्, गौमूत्र सेवन गरेका छन्, शिरमाथि छर्केका छन्, खुट्टा स्पर्श गरेका छन्। योभन्दा अगाडि तपाईँले मेरो भिडियो हेर्नु भएको छैन भने लर्न विथ दीर्घ भन्ने युट्युब च्यानलमा गएर हेर्नुहोला, जहाँ मैले विश्वमा यो काउ कडल थेरापी भनेर गाईलाई स्पर्श र अङ्गमाल गरेर स्ट्रेस हिलिङमा कसरी काम हुन्छ, यसका फर्टिलाइजर अन्य गुणमाथि मैले गरेका वैज्ञानिक अनुसन्धानहरू हेर्न, नेपालमै रहँदाखेरि हिमाल, पहाड र तराईको गाईको पिसाबको भिन्नता के छ सम्बन्धी योभन्दा अगाडि हामीले अध्ययन गरेका थियौँ। यी कैयौँ पाटोमा जो इस्कनको प्रयत्न पनि सराहनीय छ। नेपालकै तिलोत्तमामा झन्डै 300 भन्दा बढी गाईहरू छन् त्यहाँ तिलोत्तमा काउ फार्म, धनगढीमा रहेको हाम्रो के छ त्यहाँ एउटा काउ फार्ममा त्यहाँ पनि त्यस्तै 300-400वटा गाईहरू गरिरहेछन् होइन। यो सबै प्रयत्नलाई हामीले सराहना गरौँ र इस्कनका गतिविधिलाई सहयोग गरौँ। केवल इस्कन मात्र होइन, नेपालमा काम गरिरहेका जति पनि वैष्णव सम्प्रदाय, हाम्रा पूर्वीय दर्शनका संस्थाहरू छन्, सबैलाई ग्रो हुन दिउँ र अघि बढ्न दिउँ। आफ्ना थोत्तरे वैचारिक विमतिहरूलाई त्यसलाई बुझ्ने एक ठाउँमा ल्याउने प्रयत्न गरौँ। मूल कुरा त्यो चाहिँ ध्यानमा राखेर हामीले काम गऱ्यो भने सार तत्त्वमा खासै भेद भेटिँदैन। यहाँ बढी विरोध भएको चाहिँ भागवत, अहिले हामीले शनिबार, हरेक शनिबार अमेरिकन समय राति 8 बजे हामीले भागवत गीता वाचन सिकाइको श्रृङ्खला पनि गर्छौँ, जुन युट्युबमा तपाईँ देख्न पनि सक्नुहुन्छ। त्योमा चाहिँ भागवत गीताको सायद 11 अध्यायको 55औँ श्लोकतिर प्रभुपाद जो यसको फाउन्डर आचार्य हुनुहुन्छ इस्कनको, उहाँले चाहिँ भाष्य तल दिँदाखेरि जुन चाहिँ एक्ज्याक्ट ट्रान्सलेसनमा काहीँ पनि छैन, तर अझै बुझाउनका लागि तात्पर्य त गुरुहरूले देश काल परिस्थिति अनुसार मान्छेको अवस्था अनुसार दिन सक्छन् नि त। प्रभुपादको मुभमेन्ट सबभन्दा मेजर मिसन कहाँ भयो? न्युयोर्कमा यहाँ ल्यान्ड भएर अमेरिकामा सुरु गर्यो। अमेरिका कस्तो राष्ट्र हो? क्रिस्चियन बाहुल्य राष्ट्र हो। विश्वभरमा उनीहरूलाई आज जतिसुकै हामीले भने पनि त्यो सम्प्रदायमा आबद्ध भएका मान्छे विश्वमा सबैभन्दा बढी छन् भने तिनीहरूलाई, तिमीहरूले जसलाई बाउ भन्छौ, येशू क्रिस्टलाई जसले तिमीले बाउ ठान्छौ जिससलाई, त्यो जिससले पनि के भने मेरो बाउ अर्कै छ, म त मेसेन्जर हुँ भने जिससले। र त्यही कुरा उहाँले कोट्याउनु भएको छ तल। भगवानका भक्तहरूले ईश्वरीय चेतना फैलाउनका लागि आफ्नो जीवनलाई नै सङ्कटमा पारेका हुन्छन्। उदाहरणका लागि येशू क्रिस्टको उदाहरण दिनुहुन्छ त्यो तात्पर्यमा, जिससको उदाहरण दिनुहुन्छ। कसरी त भन्दा अभक्तहरूले क्रुसमा झुन्ड्याएर मारे, तर उहाँहरूले ईश्वरीय चेतना फैलाउन छोड्नु भएन, बरु आफ्नो प्राणको बलिदान गर्न तयार हुनुभयो भनेर एउटा इक्जाम्पल दिएको यो जहाँ चाहिँ सबभन्दा बढी। अब तपाईँ बलरामको, कृष्णको तुरुन्त ल्याएर अर्कोको होइन, अरू अरूको कुराहरू तपाईँले उदाहरण दियो भने बुझ्ने मान्छे पनि त हुनु पऱ्यो नि त्यो बेलामा। यहाँ उनीहरूलाई जुन उनीहरूले मानिरहेका छन् त्यही मार्ग बुझाउने र गलत पनि कहाँ छ यहाँ? जब भागवत गीतामा कृष्णले यो सृष्टिकर्ता मै हुँ, जे हुन् सबको कज मै हुँ, तेरो दिमागको चेतना मै हुँ, त बोल्ने मै हुँ, सबै मै हुँ, त भित्रको आत्मिक तत्त्व पनि मै हुँ भनिसके पछाडि त यीशु हुन्, मोहम्मद हुन्, अर्का हुन्, जोसुकै हुन्, सबैको बाउ मै हुँ भनेर ग्रहण गरेको छ नि त। त्यो हुँदा त त्यो भित्र सबैलाई उदाहरण दिएर समावेश गरेर देश काल परिस्थितिमा टिचिङ गराएर अनि उनीहरूलाई चाहिँ त्यो ग्रो गराउन के गलत छ यसमा? मैले त खासै गलत भेट्दिनँ यसमा केही पनि। यदि यो कुराले चाहिँ बढी यो भाष्य निर्माण भएको जुन मैले देख्छु त्योमा चाहिँ मैले कोट गर्न खोजेको। अब मानौ यो बाइबल मान्नेहरूले जसै जिससलाई मान्ने, जिससले चाहिँ मेरो बाउ अर्कै हुँ, म मेसेन्जर हुँ भनेर, त्यस्तै अर्को अल्लाह मान्ने होला, जोसुकैले पनि के भने हामी सबै मेसेन्जर अफ गड हौँ, तर हामी चाहिँ गड होइनौँ भने न हो। भगवद् गीतामा श्रीकृष्णले के भन्नुभयो? मै हुँ गड, त्यो गड भनेको मै हुँ भन्नुभएको छ बार बार। भनेपछि यो विश्वमा रहेका जुनसुकै सम्प्रदायले पनि के ठान्न पर्थ्यो एकछिनका लागि, नाम फरक फरक दिए पनि जो भागवत गीताको टिचिङ छ तिमीहरू सबैको बाउ भनेको मै हुँ, सृष्टिकर्ता मै हुँ, मूल सोर्स मै हुँ भनिसके पछाडि त सबैले कृष्ण मेरा हुन् भन्न पायो। त्यही भएर मैले बार बार भनिरहेको थिएँ नि त, नेपालका चर्चमा मस्जिदहरूमा शङ्खध्वनि बजाएर, घन्टीहरू बजाएर, गौमूत्र छर्केर होइन, यो पातीको धुपबास गरेर अनि यिनीहरूले आफ्ना साम्प्रदायिक शास्त्रहरू पढ्न सुरु गर्नुपर्छ। मैले किन भनेको त भन्दा हाम्रा ऋषिमुनिहरूले दिएको यो ज्ञान केवल एकजनाका लागि होइन, विश्व एक परिवार हो भन्ने कहाँ छ? वसुधैवको कुटुम्बको भाव कहाँ छ? होइन, सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामय, हिन्दू सुखी हुन्, कृष्ण सुखी हुन् अथवा कृष्ण भक्तहरू मात्र सुखी हुन् भनेर कहीँ भनेको छ हाम्रो सनातन संस्कृतिमा? विश्वका चराचर सबै सुखी हुन्, सबै निरोगी हुन्, सबैको कल्याण होस् भनेर कामना बिहानै उठेर सुत्न अगाडि हरेक दिन कामना गर्ने गरेर यो प्रकारको सनातन संस्कृति आफैमा लड्नु यो अत्यन्तै निकृष्ट आचरण हो साथीहरू। विमतिहरू लन्, त्यहाँ तर्क राखौँ, वितर्क राखौँ, सकिन्न भने कुतर्क राखौँ, तर हातपात गर्ने यस्तो निन्दनीय कार्यहरू नगरौँ। त्यहीँ तल प्रभुपादले त्यसपछि क्रिस्टको अन्य कुराको व्याख्या गरिसकेपछि तल अझै दिनुहुन्छ हरिदास ठाकुरको, प्रहलाद महाराजको थुप्रै उदाहरण दिनुहुन्छ नि त। पश्चिमा समाजमा हरिदास ठाकुर, प्रहलाद महाराजलाई कतिजनाले चिन्छन्? यो कुराको चेत चाहिँ भयो भने, आलोचनात्मक चेत स्पष्ट भयो भने समाधान निस्किन्छ। जोसुकैले पनि यो गऱ्यौँ। गुरुहरूले विभिन्न कालखण्ड, जस्तै कुनै गुरुले उदाहरण दियो अरे, आगोदेखि बस्नु भनेर उदाहरण दियो भनेको जीवनभर आगोदेखि भाग्नु भनेको त होइन होला नि त। आगोमा हात नराख, हात नजला भने होला नि त। भात त राख, त्यहाँ पकाएर खा, रोटी सेकेर खा त भने होला नि त, होइन? हो, त्यो टिचिङहरू चाहिँ हामीले सही तरिकाले अवलम्बन गरौँ र अरूलाई पनि यो कुरामा सुसूचित पारौँ साथी हो। टाइसुट ठोकेर जीवनभर मांसाहार सेवन गरेर शाकाहारी जीवनको परिकल्पना गर्न नसक्नेहरूलाई हामीले दैनिक 500 जना मान्छेलाई हरेक आइतबार इस्कनका सबै सेन्टरहरूमा प्रसाद निशुल्क वितरण हुन्छ। मान्छेहरूले मनमा सङ्कोच नराखिकन डोनेसन गर्छन्। कसरी यस्तो सङ्गठनहरू निर्माण हुन्छन् होला सानतिनो कुराले? एकाडेमिक सेक्टर हेर्ने अलग छ, एजुकेसन ट्रस्ट हेर्ने अलग छ, बुक ट्रस्ट हेर्ने अलग छ, एजुकेसन फाउन्डेसन इम्प्याथी बेस्ड हेर्ने करुणा केयर अलग छ। थुप्रो मार्गबाट इस्कनले जुन मुभमेन्ट चलाएको छ यो मुभमेन्ट सराहनीय छ। म त आफै इस्कनको गुरु परम्पराबाट दीक्षित नभए पनि नजिकबाट म अवलोकन गर्ने, देखिरहने र भागवत गीता मेरो जीवनको एक मार्गदर्शक पुस्तक हो। प्रभुपादले दिएको भाष्य ट्रान्सलेसनमा खासै केही पनि खोट छैन मैले आलोचना गर्न पर्ने।
त्यसलाई यदि सही भक्तले, सही आचरणले, सही ध्येयले, सही मार्गमा जाने हेतुले यदि बुझ्ने चिन्तन गऱ्यौँ भने अत्यन्तै राम्रो मेसेज भेट्छौँ। त्यो मेसेजलाई हामीले ग्रहण गरौँ र अघि बढ्न सकौँ। र यही कुरालाई लिएर नेपालमा जो विधर्मीहरू, अधर्मीहरू, सनातन संस्कृति छोडेर अरूमा लागेर भौतारिएका साथीहरू हुन्छन्, उनीहरूलाई विनम्र भावले सिकाउँ। त्यही श्लोकलाई 11:55 को व्याख्यालाई देखाएर भनौँ, यही जसलाई तिमीले आफ्नो बाउ भनेका छ, तिमीहरूको बाउको बाउ पनि श्रीकृष्ण हुन्, यसका पछाडि लागेर काम गर भनौँ। यो हो मेसेन्जर, सही मार्गमा लाग्ने मान्छे नेपालीले सिकाउने आचरण यो हो। विश्व कल्याणको कामना गरौँ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भावेत्। तपाईँहरूको सिकाइको साथी डाक्टर दीर्घराज जोशी। मसँग जोडिन चाहनुहुन्छ भने लर्न विथ दीर्घ युट्युब च्यानलमा आएर जोडिनु होला। पछिल्लो समय मैले औषधि आविष्कार, औषधिका अन्य इफेक्टहरू, मेरो मेजरसँग सरोकार राख्ने कुराहरू चाहिँ मैले ताजा खबर पेजसँग, जहाँसँग 3.5 मिलियन सब्सक्राइब छन्, त्योसँग रहेर काम गर्छु। त्यहाँ पनि जोडिएर संवादमा जोडिनु होला। तपाईँ सबैको मङ्गल होस्, कल्याण होस्। हरे कृष्ण, शुभकामना।